नमस्ते आदरणीय दर्शकवृन्द, विद्यार्थी.com को यो श्रृङ्खलामा काठमाडौं विश्वविद्यालय अन्तर्गत स्कुल अफ एजुकेसनका डिन बालचन्द्र लुइटेल सर हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
यो स्कुल अफ एजुकेसनले विभिन्न बेलामा यो सोसल वेलबिङ प्रोग्रामहरू चलाइराखेको छ। यसको खासमा प्रभावकारिता के हो? यसको कुन कुन ठाउँमा यसको इम्प्याक्ट पर्ने गरेको?
यस्तो छ, अब पहिलो त हाम्रो यो एउटा युनिट हो, डिपार्टमेन्ट बन्ने प्रक्रियामा छ। School counselling and wellbeing centre हो यसको नाम। यसले दुई तिनवटा कुरालाई केन्द्रमा राख्छ। पहिलो कुरो चाहिँ विद्यालयमा पढाउनु मात्रै ठुलो कुरा होइन, त्योभन्दा पनि केटाकेटीहरूको वेलबिङलाई, केटाकेटीहरूलाई राम्रो खालको वातावरण बनाउनु पर्छ र त्यसमा मनोवैज्ञानिक हिसाबले, भौतिक अरू कुरा त छँदैछ, त्योभन्दा पनि ठुलो चाहिँ मनोवैज्ञानिक वातावरण राम्रो बनाउनु पर्छ। उनीहरू राम्रोसँग त्यहाँ काम गर्ने वातावरण बनाउनु पर्छ। पढ्ने लेख्ने भनेको चाहिँ वातावरणको कुरो। अनि वातावरण भनेको चाहिँ टेबल कुर्सी मात्रै होइन क्या, उनीहरूको मन शान्त हुनु पर्यो, मनले सबै कुरा स्वीकार्दै जानु पर्यो। त्यो खालको परिस्थिति भयो भने चाहिँ त्यो वेलबिङ हुन्छ। वेलबिङका धेरै इन्डिकेटर छन्, पहिलो त्यो। अनि दोस्रो कुरो भनेको चाहिँ त्यो माथि रिसर्च पनि गर्नु पर्यो, कस्तो खालको वातावरण स्कुलमा चाहिन्छ, कस्तो खालको वातावरण शैक्षिक संस्थामा चाहिन्छ भनेर अध्ययन अनुसन्धान त्यो पनि भइराखेको छ। तेस्रो कुरो, त्यो अध्ययन अनुसन्धानले देखाएको कुरोलाई सेवाको रूपमा त्यसलाई कसरी परिवर्तन गर्ने भनेर हामी केही स्कुलहरूसँग काम गरिराखेका छौँ, संस्थाहरूसँग काम गरिराखेका छौँ।
हजुर,
र त्यसको प्रभाव त कहाँ देखिन्छ भने अहिले हाम्रो यो एमफिल र पिएचडी कार्यक्रममा, एमफिल कार्यक्रममा खास गरी यो काठमाडौँ युनिभर्सिटी स्कुल अफ एजुकेसन 6वटा एमफिल प्रोग्राम छन्, त्यो मध्ये यो तेस्रो नम्बरमा पर्छ पपुलारिटीको हिसाबले। इम्प्याक्ट त्यो कारणले पनि मान्छे लालायित छन् पढ्नलाई, अध्ययन गर्न, अनुसन्धान गर्न, अनुसन्धानमा जोडिन एकदमै लालायित भएको हामी देख्छौँ। त्यो एउटा ठुलो इम्प्याक्टको कुरा हो। हामी भर्खर सुरु भएको 2 वर्ष जति भयो, अब 2 वर्षमा गर्ने काम त हामीले यति नै होला होइन, तर अझै धेरै काम गर्न बाँकी छ। हामी यसमा सन्तुष्ट भएको छैनौँ। एउटा हामी चाहिँ अब समुदायसँग छोटा छोटा कोर्सहरूको सञ्चालन गरिराखेका छौँ। चितवनमा अहिले कार्यक्रम सञ्चालन भइराखेको छ कम्युनिटी काउन्सेलिङ भनेर होइन। स्कुलहरूमा हाम्रो कार्यक्रम चलिराखेको छ। हामी करिब करिब 6वटा स्कुलमा चाहिँ एउटा फोकस्ड भनौँ न 3 वर्षको comprehensive school counselling, social emotional learning, यो उसमा चाहिँ हामी काम गर्न सुरु गरिसकेका छौँ। प्रतिफल पनि आउँदैछ होइन। त्यो प्रतिफल अहिले तत्काल देखिँदैन, 3-4 वर्ष लाग्छ अझै आउनलाई।
जस्तो अहिले हाम्रो शिक्षण संस्थाहरूको मुख्य गरी बालबालिकाहरू विद्यालय स्तरमा छन्। यो हामीसँग भएको जो भौतिक संरचनाहरू छन् एकाध बाहेक, त्यो भौतिक संरचनाहरूमा पढिराखेका विद्यार्थीहरूलाई कस्तो वातावरण छ र कस्तो वातावरण चाहिनुपर्ने हो?
मुख्य चाहिँ अब हाम्रो हो भौतिक संरचना एक प्रकारको आवश्यक हुन्छ होइन, त्यसमा मिनिममदेखि अप्टिमम कतिसम्म बनाउने भन्ने कुरा हुन्छ। हामीले खोजिराखेको अर्को महत्त्वपूर्ण वातावरण चाहिँ नन भाइलेन्ट होइन, त्यहाँभित्र एकअर्का विद्यार्थीहरू चाहिँ सहज ढङ्गले बस्ने, सहज ढङ्गले खोजी गर्ने, प्रश्न गर्न पाउने होइन। अनि त्यसदेखि पछि निर्वाध ढङ्गको सिकाइ हुनलाई पनि निर्वाध ढङ्गको कुनै पनि प्रकारको होइन, अब कुनै पनि प्रकारको बाधा व्यवधान हुनु भएन र त्यस्तो ढङ्गले सबै बच्चाहरू, सबै विद्यार्थीहरू, सबै शिक्षकहरू एउटा सेफ जोनमा राम्रोसँग उनीहरूले अध्ययन अनुसन्धान गर्ने, खोजी गर्ने वातावरण बनोस् भन्ने हाम्रो कामना हो। हामीले खोज्ने वातावरण अघि पनि तपाईँलाई इन्डिकेट गरेँ, मनोवैज्ञानिक, सामाजिक मनोवैज्ञानिक वातावरण चाहिँ राम्रो होस्। राम्रो हुनुको अर्थ के, एकअर्कालाई रेस्पेक्ट होस् होइन, कसैले कसैलाई चाहिँ भनौँ न दुःख दिने काम नहोस्, सबै समान रूपले चाहिँ सबैमाथि समान रूपले व्यवहार गरियोस्, कमजोरलाई सहयोग होस् होइन, र विद्यार्थीलाई विद्यालय आउँ आउँ जस्तो लागोस्, शिक्षक शिक्षिकाहरू, शिक्षक साथीहरू एकदमै सहयोगी भावनाको हुनुहोस्, विद्यार्थीहरू पनि एक आपसमा सहयोग गर्ने, एक आपसबाट सिक्ने, एक आपसको लागि चाहिँ सरसहयोग गर्ने, त्यस्तो खालको वातावरण बन्यो भनेदेखि मनोवैज्ञानिक हिसाबले विद्यालय सेफ हुन सक्छन्। बिल्डिङको कुरा अब राम्रोसँग बिल्डिङ होस्, सेफ बिल्डिङ होस्, त्यो पनि हो, तर त्यो बाहेक चाहिँ मनोवैज्ञानिक हिसाबले, सामाजिक हिसाबले त्यस्तो वातावरण बनोस् जहाँ चाहिँ कसैले पनि अप्ठ्यारो महसुस गर्न नपरोस् भन्ने कुरा हो।
अहिले हाम्रो सबभन्दा बढी उठ्ने विषय र हाम्रो घर समाजमा सबभन्दा बढी जोडिएको विषय भनेको यो सूचना सञ्चारको बढी प्रयोग, अनावश्यक प्रयोग भनौँ न, र त्यसमा एउटा लतको रूपमा जो विकास हुने गरेको छ, यो तपाईँहरूले सोसल वेलबिङको कुराहरू गर्दै गर्दाखेरि चाहिँ उनीहरूले त्यहाँ छुटकारा पाउनुपर्ने ठाउँ के छ अथवा त्यसको विकल्प हामी के दिन सक्छौँ?
यस्तो छ, अब तपाईँले उठाएको कुरो विषय चाहिँ यो वेलबिङ, नन वेलबिङको अथवा अनवेलबिङ भन्छ अङ्ग्रेजीमा। यो वेलबिङ नहुने एउटा कारण अहिले पछिल्लो समयमा चाहिँ सूचना प्रविधिको अत्यधिक प्रयोग भन्ने कुरो उठेको छ, मोबाइलको कम्प्युटरको अत्यधिक प्रयोग भन्ने पनि कुरो उठिराखेको छ। अब यसको रिसर्च चाहिँ त्यस्तो लतको हिसाबले छ, तर वास्तवमा टेक्नोलोजीको प्रयोगले मात्रै एकदम त्यो हुन्छ भन्ने कुरा भएन। अब यसमा केही पक्षहरू छन्। एउटा पक्ष चाहिँ त्यसलाई लतको रूपमा विकास भएको छ कि छैन, होइन, त्यसले चाहिँ सही खालको सूचनालाई प्रयोग गरिराखेको छ कि छैन, सूचनालाई मिसयुज गरिराखेको छ कि, अथवा सूचना सही सूचना कुन हो छान्न सक्छ कि सक्दैन, सही ढङ्गले त्यो सूचनाको आधारमा आफूलाई प्रिपेयर गर्न सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ अफकोर्स यो वेलबिङको पार्ट हो, तर त्योभन्दा पनि बृहत हो यो, होइन। कसरी बृहत हो भन्दाखेरि त्यो चाहिँ सिकाइसँग पनि सम्बन्धित छ। केटाकेटीहरू मोबाइल चलाउँछौँ, मोबाइललाई चाहिँ अथवा कम्प्युटरलाई अथवा इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजीलाई अथवा यो इन्टरनेट टेक्नोलोजीलाई सही सदुपयोग कसरी गर्ने भन्ने कुरा चाहिँ यसको पनि हो, तर यसको भन्दा बढी चाहिँ whole school system, whole teaching लर्निङको प्रोसेसकै विषय हो। किनभने उसले जुन टेक्नोलोजी पढेर अथवा जुन टेक्नोलोजीलाई सही ढङ्गले त्यसलाई लगाइयो भने सायद लत लाग्नबाट छुट्छ होला, त्यसलाई चाहिँ प्रोडक्टिभ युजतिर लैजान्छ होला। अहिले हामीले चाहिँ के भने हाम्रो करिकुलम एउटा दिशामा दौडियो, अहिलेको इन्फर्मेसन टेक्नोलोजी अथवा इन्टरनेट टेक्नोलोजी अथवा जे जति अहिले विकास भएको छ आइटीको सेक्टरमा त्यो अर्कै दिशातिर दौडियो भने पनि त मिलेन नि त। केटाकेटीहरूलाई त्यो मनपर्छ, तर हामी अर्कातिर लगाउन खोजिराखेका छौँ। त्यस कारण त्यसलाई सही ढङ्गले सदुपयोग गरेर प्रयोग गरियो भने त ठिकै हुन्छ त। जस्तो तपाईँको चाहिँ कतिपय सेसनहरू अहिले तपाईँ वेलबिङका सेसनहरू युट्युबमा देख्न सक्नुहुन्छ, होइन, त्यहाँबाट मान्छेले चाहिँ यो माइन्डफुलनेसको कुराहरू सिकिराखेका छन्। त्यसैले इन्टरनेट टेक्नोलोजीलाई कसरी युज गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो।
होइन, जस्तो यो बच्चाहरू मोबाइलसँग जुन प्ले गर्छ भनौँ न, फ्लुएन्टली उसले यति रसाउँछ त्यो उसमा उसको रसायनहरू पनि मोबाइलप्रतिको क्रेज, त्यो क्रेज हामीले कक्षा कोठामा पार्नको लागि भनौँ, पढाइ संस्कृतिमा पार्नको लागि त्यो अनुसारको मेटेरियल्सहरू होइन के उत्पादन गर्नु पर्ला अथवा हाम्रो शिक्षकहरूले के किसिमको प्रविधिहरू हामीले युज गर्नु पर्ला?
होइन, त्यस चाहिँ अब तपाईँले भनिराखेको अघिकै कुरा म जोड्छु। अब यो यसमा मैले कतिपय ठाउँमा भन्ने गरेको चाहिँ के छ भन्दाखेरि केही अध्ययनहरूले पनि देखाएका छन् नेपालमा, नेपाल बाहिर शिक्षकहरू लोटेक छन्। लोटेक भनेको टेक्नोलोजीको कम प्रयोग गर्छन् अथवा धेरै शिक्षकलाई थाहा छैन, हामी शिक्षकहरूलाई थाहा छैन, तर विद्यार्थीलाई धेरै थाहा छ। सुरुवात सायद यहीँबाट गर्नुपर्छ होला। विद्यार्थीलाई थाहा भएको विषय के हो र कता कुन डिरेक्सनमा लगाउने भन्ने कुरा। सायद पाठ्यपुस्तकलाई हामीले अनलाइन कन्टेन्टमा एड्याप्ट गर्नुपर्छ होला, होइन। अब गेमिफिकेसन भन्छौँ हामी, गेमिफिकेसनतिर चाहिँ कक्षा कोठा सञ्चालन गर्न बढीभन्दा बढी गेमिफाई गर्नुपर्छ होला, होइन। र इन्टरनेट खास गरी अहिलेको पुस्ताले बढीभन्दा बढी छोटा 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 विषयवस्तुमा इन्गेज हुन्छन्, एउटा कुरामा लामो समयसम्म अड्न सक्दैनन्। हामीले पाठ्यपुस्तक निर्माण गर्दा अथवा पाठ्य सामग्री निर्माण गर्दा त्यो डिरेक्सनमा गयौँ भने सायद उनीहरूले सिकिराखेको, उनीहरूलाई हामीले जेमा लत बस्यो भनिराखेका छौँ त्यसलाई हामीले सिकाइतिर कन्भर्ट गर्न सक्छौँ होला, होइन। त्यो डिरेक्सनमा केही केही काम सुरु भएका छन्। तर यो कुरो कस्तो छ भने यो यति ठुलो कुरो छ, कोही एकजनाले दुईजनाले गरेर हुँदैन। यो एउटा अभियानको रूपमा पाठ्यक्रम विकास गर्ने क्रममा, पाठ्यपुस्तक विकास गर्ने क्रममा यो कुरालाई चाहिँ मध्यनजर राखेर हामीले गऱ्यौँ भने, जस्तो हामीले अहिले भनौँ न एउटा पाठ्यपुस्तक लेखिरहँदा त्यसका फ्रेमहरू कति पेजको हुन्छ, कतिवटा फ्रेममा त्यो अनलाइनमा लान सकिन्छ, त्यसलाई भिडियो मार्फत लाने कि अडियो मार्फत लाने कि होइन, अडियो पनि कति मिनटको अडियो बनाउने, कति मिनट उनीहरूले सुन्छन्, सुनेपछिको काम के हुन्छ। त्यसैले यो मोडलबाट हामीले गयौँ भने हुन्छ होला। जस्तो हामीले सुन्दा सुन्ने हेर्ने बढी कुरा भइराखेको छ भने अब लेख्नेतिर लगाउनलाई त्यस्तै खालको प्रविधि हामीलाई चाहिन्छ होला, होइन। जस्तो अब त्यो प्रविधिहरूको विकास, त्यो प्रविधि पनि कुन वर्षदेखि प्रयोग गर्ने त, 10 वर्षदेखि, 11 वर्षदेखि, कति वर्षदेखि त्यो ट्रान्जिसन सुरु हुन्छ त? त्यो कुरामा चाहिँ हाम्रो मात्रै कुरो भएन, अब नीति निर्माता, सरकार, होइन, अब रिसर्चले के भनिराखेको छ र त्यो रिसर्चलाई पोलिसीमा कसरी हामी कन्भर्ट गर्छौँ त, खास गरी यो इन्टरनेटको युज, केटाकेटीहरूमा बसेको लत सम्बन्धी भन्ने कुरा त्यसमा पनि भर पर्छ। हाम्रो अहिलेको एडभोकेसी चाहिँ के हो भने त्यसलाई एउटा निश्चित समयमा हामीले फिक्स गरौँ, त्यसदेखि पछि अलिकति मौन हुने, अलिकति सम्झिने, अलिकति भनौँ न शान्त भएर बस्ने, त्यसरी चाहिँ त्यो हिसाबले चाहिँ छोटा छोटा विषयवस्तु होइन, ब्रेकआउट भनौँ न, त्यसलाई चाहिँ के भन्छ, ब्रान्चिङ भन्छ। छोटो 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 ब्रान्च गर्दै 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 एउटा 3 घन्टाको पाठलाई छोटो छोटो बनाउँदै, 1 घन्टाको पाठलाई छोटो छोटो बनाउँदै, 40 मिनटको पाठलाई छोटो छोटो बनाउँदै, त्यो एडल्टहरूलाई पनि चाहियो, बच्चाहरूलाई मात्रै होइन। त्यसले हाम्रो सिकाइको प्रक्रिया, विधि, तौर तरिकामा परिवर्तन आउने अवस्थामा हामी पुगेका छौँ।
हजुर,
अनि त्यसो गर्दा चाहिँ के हुन्छ त भन्दा जेलाई हामी लत भनिराखेका छौँ त्यो लतलाई चाहिँ अब प्रोडक्टिभ युजमा लगाउँ भन्ने मलाई लाग्छ।
त्यो प्रोडक्टिभ युजमा लगाऊ भन्दै गर्दाखेरि त्यो ठाउँहरू कहाँ कहाँ हुनसक्छ?
त्यो त सबै हुनसक्छ
जस्तै थोरै मैले कहाँ जोडेँ भने जस्ट यो ट्रेडिसनल एप्रोचको हाम्रो जो लर्निङ थियो हिजोदेखि भनौँ न, सुरुमा मान्छेहरू खेतमा पढ्थे भनौँ एक हिसाबले, उसलाई कमसेकम धान रोप्न आउँथ्यो, खेतबारीको बारेमा थाहा थियो, घर वरिपरिको फलफुलको बारेमा थियो। त आज हाम्रो कन्टेन्टमा पनि त्यो छैन कि करिकुलममा त्यो कहीँ भेटिँदैन। अर्को कुरा त्यो हाम्रो हावापानी अनुसारको खेतमा हाम्रो बच्चाहरू अब्जर्भ नै गर्न सक्दैन। यो चाहिँ कन्ट्राडिक्सन कसरी हल गर्ने?
होइन, यो त शिक्षाले मात्रै हटाउन सक्दैन, यो त होल सामाजिक समाज के भयो भने अब तपाईँले मलाई सोधिराखेको कुरा मैले अलिकति बुझेँ भने के लाग्छ भने नेपालले धान कहिलेकाहीँ पहिले कुनै बेला निर्यात गर्थ्यो, दोस्रोमा थियो होइन, र धान निर्यात केन्द्र नै थियो अरे नेपालमा, एउटा अफिसै थियो अरे, अहिले छैन।
हजुर, हो,
किन छैन भन्दाखेरि यो पुस्ता सिफ्ट हो, धान खेती गर्दैन, बाबुआमाले गर्दैन, छोराछोरीले किन गर्छन् त? बाबुआमाले नै देशको माटो सुहाउँदो अनुसार काम नगरेपछि छोराछोरीले त गर्ने कुरै भएन। त्यसकारण शिक्षाले मात्रै एक्लै केही गर्दैन, त्यसको लागि चाहिँ राष्ट्रिय पोलिसी चाहियो। गुगलबाट त धान फल्दैन, धान फल्नलाई त खेतीपाती नै गर्नु पर्यो कि चाहिँ हामीले सर्भिस सेक्टरबाट प्रशस्त पैसा कमाउनु पर्यो अनि धान किन्नु पर्यो विदेशबाट, दुईवटा बाहेक अर्को विकल्प छैन। अहिले हामी रेमिटेन्स प्रयोग भइराखेको छ धेरैभन्दा धेरै यो भनौँ स्टेपल फुड ल्याउनमा होइन, सेवा क्षेत्रका केही उद्योग धन्दाहरू छन् त्यहाँबाट केही पैसा आएको होला, अरू चाहिँ अब तपाईँको यो ब्रोकरिङ गरेर पैसा आएको छ होइन। त्यसैले पैसाको स्रोत त सामान्यतया यही नै हो अहिले त।
हजुर,
जब हाम्रो यो समाज सिफ्ट हुन्छ नि, परिवर्तन पनि भन्दैन, सिफ्ट भइसकेको छ। त्यसैले तपाईँ हामीले चाहिँ बाबुआमालाई छोडेर केटाकेटीलाई गाली गरेर केही पनि हुँदैन, बुझ्नु भएन कि त? बाबुआमाले गाली गर्ने चाहिँ के भने मेरो छोराछोरी अनुशासित भएनन्, मेरा छोराछोरीले श्रम गरेनन्। बाबुआमै हामी कस्तो खालको श्रम गर्छौँ, के गर्छौँ भन्ने कुरा पनि इम्पोर्टेन्ट हो। त्यसलाई हामीले जुन कुरा सिफ्ट गरेका छौँ त्यो कुरा बच्चामा प्रभाव परेको छ, बच्चामा त्योभन्दा बढी होला। शिक्षाले करेक्ट गर्ने त्यतिखेर हुन्छ जतिखेर होल इकोसिस्टम, शिक्षा, स्वास्थ्य, समाज होइन, अर्थ, राजनीति सबै कुराको एउटा इकोसिस्टमभित्रले चाहिँ समाजलाई प्रभाव पार्छ। विद्यालय त एउटा, हामी विद्यालयलाई शिक्षालाई किन भन्छौँ भने यो जीवन्त छ, देखिरहनेछ, तर नदेखिने शक्तिले प्रभाव पारिराखेको हुन्छ हाम्रो वेलबिङमा, हाम्रो सोचाइमा। त्यसले गर्दा देखिने त्यो नदेखिने शक्तिहरूलाई हामीले बढी ध्यान दिनु पर्यो। अनि त्यसो गर्दा विद्यालयको करिकुलममा तपाईँले भने जस्तै करिकुलम पढाउने तरिकामा त परिवर्तन ल्याउनु पर्यो, समाजसँग जोड्नु पर्यो, हाम्रो हावापानीसँग जोड्नु पर्यो, हाम्रो ल्यान्डसँग जोड्नु पर्यो, जलसँग जोड्नु पर्यो होइन, चाहिँ जमिनसँग, जलसँग, वनजङ्गलसँग, नेचुरल रिसोर्ससँग जोड्नु पर्यो, संस्कृतिसँग जोड्नु पर्यो। अनि बल्ल हाम्रो सिकाइ चाहिँ प्रभावकारी हुन्छ। त्यो जोड्न किन सकिया छैन भन्दाखेरि त्यो जोड्ने समाज पनि त्योबाट एकदमै अर्कै डिरेक्सनतिर गइसकेको छ।
टाढा टाढा।
त्यसैले गर्दाखेरि यो सबैले एकैतिर काम गर्नु पर्यो। त्यसो गर्दा देशको पनि वेलबिङको कुरो आउँछ यहाँ चाहिँ, हाम्रो व्यक्तिको मात्रै होइन, देशकै पनि वेलबिङको कुरो आउँछ।
अब यो भन्दै गर्दाखेरि तपाईँहरूको यो वेलबिङले एउटा फङ्सन त गर्ने नै देखियो होइन। तपाईँ एउटा विश्वविद्यालयको एउटा स्कुल अफ एजुकेसनको डिन हुँदै गर्दाखेरि अहिले पछिल्लो चरणमा हाम्रो जो युथ जनशक्ति जो ब्रेन ड्रेनको कुरा छ र नारै हिजो अस्ति एउटा मन्त्रीले अथवा हाम्रो शिक्षा मन्त्रीले सायद एउटा बोल्नुभयो, अब नेपालीहरूलाई एउटा गाडी मनग्गे पैसा कमाउने अवस्था भयो भने नेपालमा बस्थ्यो कि भन्यो, मलाई लाग्छ त्यो पनि बस्छ कि बस्दैन। यो ब्रेन ड्रेनलाई रोक्नको लागि राज्यको भूमिका के हुनु पर्यो र विश्वविद्यालयको भूमिका के हुनु पर्यो, यो दुई कुरा भनिदिनु।
अब यस्तो छ, अब यसमा दुईवटा कुरा हामीले ध्यान दियौँ। पहिलो कुरा किन भयो भनौँ, किन भयो भन्दाखेरि हामीले धेरै एक्सेस पायौँ, बाहिरको एक्सेस पायौँ, बाहिर के छ कस्तो छ भन्यौँ, अलिअलि पैसा खर्च गर्दा भिजा पनि लाग्ने भयो।
हजुर,
हिजो त्यो अवस्था थिएन, भोलि एक्सेसै थिएन। दोस्रो कुरो कसरी भयो भन्दाखेरि चाहिँ हामी एउटा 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 इकोसिस्टम यस्तो बन्यो, विदेश जाने मान्छेहरू प्रशस्त भए, उनीहरूले एक्सेस दिए, एजेन्टहरू छन् नेपालमै विदेशमा भिजा लगाइदिने प्रशस्त मान्छेहरू भए, प्रक्रिया पनि सहज हुँदै गयो अलिअलि पैसा खर्च गरिसकेपछि। सहज असहज अब के छ, तर पैसा ऋणपान गरेर पैसा खर्च गरेपछि बाहिर जान सकिने भयो।
पायो।
पपुलेसन सबै देशभक्त हुँदैन तपाईँलाई भनौँ, किनभने देशभक्त हुन्छ तर उसका बाध्यता हुन्छन्।
कोही मान्छे कम्प्लिटली नेपालमै बस्नुपर्छ, विदेश गएर पनि फर्केर आएर नेपालमै बस्नुपर्छ भन्ने सङ्ख्या छ, नभएको होइन होइन। हामी धेरै काठमाडौँ विश्वविद्यालयमा एउटा सिग्निफिकेन्ट नम्बर छ जो बाहिर पढेर आएर बाहिर अपर्च्युनिटी हुँदाहुँदै पनि नेपालमा फर्केर काम गरे, अरू विश्वविद्यालयमा पनि होलान्। यसमा चाहिँ मलाई के लाग्छ भने राज्यले तिमी नजाऊ कहीँ पनि नजाऊ भन्नै पर्दैन, त्यो वातावरण क्रिएट गरिदिनु पर्यो। स्टार्टअपको लागि वातावरण क्रिएट गरिदिनु पर्यो, उद्योग धन्दा सञ्चालन गर्नको लागि वातावरण क्रिएट गरिदिनु पर्यो, युथलाई चाहिँ अपर्च्युनिटी यहाँ छ भनेर देखाउने काम पनि राज्यकै हो। विश्वविद्यालयको कुरा जहाँसम्म छ, विश्वविद्यालय चाहिँ विश्वविद्यालयलाई पहिले त निर्वाध रूपले स्वतन्त्र रूपले कम्पिटेन्ट मान्छेको हातमा दिनु पर्यो, बुझ्नु भएन क्या त? विश्वविद्यालय भनेकै के हो भने कम्पिटेन्सीले खाने ठाउँ हो। कम्पिटेन्ट मान्छेको हातमा दिएर ल तिमी चाहिँ इन्डिपेन्डेन्टली चलाऊ है भन्यो भने उसले राम्रोसँग चलाउँछ। यसको कुरै यही हो। अहिलेसम्म हाम्रो के भयो भन्दाखेरि त्यो इन्डिपेन्डेन्स चाहिँ विभिन्न ठाउँबाट कर्टेल भयो। कहिले राज्यले गर्यो, कहिले राजनीतिक पार्टीहरूले गरे, कहिले अर्को विभिन्न फोर्सले होइन, त्यो विभिन्न फोर्सहरूले चाहिँ प्रेसर ग्रुपहरूले पनि कहिलेकाहीँ चाहिँ विश्वविद्यालयहरू राम्रोसँग चल्न दिएनन् होइन। ती प्रेसर ग्रुपहरू राजनीतिक पार्टीका भातृ सङ्गठन होलान्, के होलान्, अथवा विभिन्न इन्ट्रेस्ट ग्रुपहरू हुन्छन् त्यहाँभित्र पनि, तिनीहरूले चल्न दिएनन्। त्यसैले सबभन्दा पहिलो त राजनीति सङ्लियो भने र विश्वविद्यालय एकदम इन्डिपेन्डेन्टली राजनीतिक पार्टीको प्रभावबाट बाहिर रहेर, तर राजनीति चाहिँ हुन्छ फेरि विश्वविद्यालयमा।
हजुर।
पोलिटिक्स भनेको चाहिँ फेरि पार्टीसँग मात्रै सीमित हुँदैन, राजनीति चाहिँ होस्, कसरी राम्रो गर्ने राजनीति होस्, राजनीतिक दर्शनको कुरा होस्, आइडियोलोजीको बारेमा डिबेट होस् होइन, कस्तो विधि शासन प्रक्रिया हुनुपर्छ, कस्तो कानुन हुनुपर्छ, यो सबै राजनीतिका विषय हुन्। त्यो विश्वविद्यालयमा छलफल भइरहेको होस्, तर पार्टीहरूले कब्जा गर्ने वातावरण नबनोस्, त्यति हो।
अन्त्यमा यो अहिलेको जो जेनजी मुभमेन्ट भयो, यो जेनजी मुभमेन्टले विश्वविद्यालयमा के फरक प्रभाव पार्यो? अर्को कुरा जेन एक्सको सेन्समा चाहिँ के किसिमको प्रभाव पार्यो र के लेसन दियो जस्तो लाग्छ?
होइन, यसले लेसन चाहिँ दिन अझै बाँकी छ, अलिअलि दियो, अलिअलि नकारात्मक लेसन पनि दियो, लौ भोलि के कसले आएर जलाइदिन्छ के हुन्छ भन्ने त्यो असुरक्षाको पाटो अहिले पनि छ। तर अर्को चाहिँ मलाई के लाग्छ भने जुन यो नयाँ जेनेरेसनले जुन नयाँ जेनेरेसनले अहिले कुरा अगाडि ल्यायो, यसले चाहिँ अलिकति के चाहिँ चस्स चाहिँ के परेको छ धेरै एकाडेमिक्सहरूलाई भने ए हामी परिवर्तन हुनुपर्छ, हामीले विद्यार्थीले के खोज्दैछन्, कुन दिशातिर जाँदैछन्, हामीले कसरी उनीहरूसँग सहकार्यमा काम गर्नुपर्छ भन्ने कुरा प्रभाव एटलिस्ट मेरो विश्वविद्यालयमा चाहिँ त्यो प्रभाव परेको छ। काठमाडौं विश्वविद्यालयमा हामीले उनीहरूसँग डायलग गर्ने, उनीहरूका कुरा के रहेछन् सुन्ने र उनीहरूको के भन्छ स्किल्स के के छ, उनीहरूले के खोज्छन्, अबको जमानामा विश्वविद्यालय कुन डिरेक्सनमा जानुपर्छ भन्ने बारेमा चाहिँ अब यो लाइनबाट छलफल हुन थालेको छ।
हजुर,
त्यति चाहिँ भएको छ। म अरू धेरै विश्वविद्यालयको बारेमा त केही भन्न सक्दिनँ, तर मलाई मेरो अनुमानमा चाहिँ विश्वविद्यालय सही र राम्रोसँगले चलाउनुपर्छ, विद्यार्थीका आवाज सुन्नुपर्छ भन्ने र आवाज पनि सही सकारात्मक एकदम विश्वविद्यालय राम्रो दिशामा जान, गुणस्तरयुक्त शिक्षा होइन, भोलि शिक्षाले चाहिँ उनीहरूको जीवनयापनमा सुधार ल्याउने दिशामा हामीले काम गर्नुपर्छ भन्ने चाहिँ सबैलाई प्रयास जस्तो लाग्छ। अब त्यो कुरा विश्वविद्यालयको निजी अभ्यासमा कसरी कन्भर्ट हुन्छ हेर्न बाँकी नै छ।
हस्, समयको लागि धेरै धेरै।
हस्, धेरै धेरै धन्यवाद।